परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। हिजो अस्ति म हेर्दै थिएँ, बाढीमा परेका मानिसहरू त्यो दलदलमा, माटो हिलोको दलदलमा एकदम कष्ट गरेर हिँडिराखेका थिए, किनभने घुँडासम्म दलदल थियो। मानौ एक बाँस दलदल थियो भने कसरी हिँड्थे होला, हिँड्नै सक्दैन थिए। अनि त्यस्तै गरी हामी पनि त्यो दलदलको के भन्छ, पापको दलदलमा हामी फसिसकेका छौँ। कसैले निकाल्न नसक्ने त्यो दलदलबाट चाहिँ निकाल्ने हाम्रा प्रभु येशू हुनुहुन्छ। येशू बाहेक कसैले पनि हामीलाई त्यो दलदलबाट, मृत्युको दलदलबाट, पापको दलदलबाट, कष्टको दलदलबाट, दुःखको दलदलबाट, दरिद्रीको दलदलबाट कसैले पनि निकाल्न सक्दैन सिवाय प्रभु येशू। येशूले मात्र हामीलाई निकाल्न सक्नुहुन्छ। त्यसकारण हाम्रा धरोहरका केन्द्र, हाम्रा आशाका केन्द्र, हाम्रा सम्पूर्ण हृदयका मालिक हाम्रा प्रभु येशू हुनुहुन्छ। उहाँ येशूको नाममा तपाईँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु सबैजनालाई। जो जो जुममा हुनुहुन्छ, जो जो फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ, जो जो युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैजना प्रभुका दास दासी परिवारहरूलाई, मित्रहरूलाई म अभिवादन गर्न चाहन्छु। जय मसीह। आज साँच्चै नै अघि प्रार्थनामा भन्दै गर्दाखेरि परमेश्वरले दिनुभएको दर्शन अनुसारको वचन, परमेश्वरले दिनुभएको दर्शन अनुसारको वचन। पहिला पहिला म के विचार गर्थेँ, आज कुन वचन दिउँ, आज कुन वचन दिउँ, आज कुन वचन दिउँ भन्ने अलमल हुन्थ्यो। तर परमेश्वरले एउटा मार्ग देखाउनु भएको छ, यो मार्गबाट हिँड त भन्नुभएको छ। अनि त्यो मार्ग चाहिँ हामीले अहिले प्रेरितको पुस्तकको मार्गबाट हामी हिँडिराखेका छौँ प्रियजनहरू। त्यसैले हामी प्रेरितको पुस्तकको मार्गबाट आज हामी यहाँ हिँड्नेछौँ र आज प्रेरितको पुस्तकबाट हामी जानेछौँ। फेरि पनि प्रेरितको पुस्तकको 11औं अध्यायमा हामी पुगेका छौँ र आजको 11औं अध्याय हुँदै गर्दा आजको वचनको भाग रहेको छ 95, 95 भागमा हामी पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको पद रहेको छ 25 र 26। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी 25 र 26 पदलाई आज हामी हेर्नेछौँ, विस्तृत रूपमा व्याख्या गर्नेछौँ। तपाईँले यो 25 र 26 पदमा भित्र भएका जति पनि रहस्यको कुराहरू सबै खोताल्नलाई यहाँ समय नभए तापनि केही मात्रामा भ्याएसम्म म तपाईँहरूलाई यो 25 र 26 भित्र भएका रहस्यका कुराहरू तपाईलाई बताउन म पस्किन गइराखेको छु। प्रियजनहरू, यहाँ यसरी भनिएको छ, वचनमा 25 र 26 मा यसरी भनिएको छ, तब साउललाई खोज्न बर्नबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओकामा ल्याए। तब पुरा एक वर्ष समय मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओकामा नै क्रिस्चियन भनिए। परमेश्वरको वचन पढाइ र लेखाइमा, पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक राखेको छु मैले, ख्रीष्टियानलाई ख्रीष्टियान किन भनेको? ख्रीष्टियानलाई ख्रीष्टियान किन भनेको? हामी क्रिस्चियन हो किन भनेको? किन भनेको के अर्थ हो? कसले भनेको? पहिलोचोटि कसले भन्यो? अनि वास्तवमा क्रिस्चियन पहिला को थिए? किन क्रिस्चियन भए? के यिनीहरू क्रिस्चियनै जन्मेका हुन्? आदि इत्यादिको तपाईलाई जुन समसामयिक कुराहरू छ त्यो कुराहरू चाहिँ म बताउन गइराखेको छु। यहाँनिर अलिकति हामी ब्याकग्राउन्डको कुराहरू गर्दाखेरि, हामी कति पृष्ठभूमिमा कुरा गर्दाखेरि यहाँ योभन्दा अगाडिको हामीले हेर्दै थियौँ, 94औं भागमा हामी हेर्दै थियौँ। तपाईँले हिजोको वचनबाट याद गर्नुहोस् कि 94 भागमा एन्टिओकमा चाहिँ एन्टिओकले मुक्तिको सास फेर्यो, यानि कि एन्टिओकमा मानिसहरू गए सुसमाचार प्रचार गर्नलाई। को गए त? एन्टिओकमा मण्डली सुरु भयो। त्यहाँ यहुदीहरूलाई मात्र सुसमाचार प्रचार गर्न गएका छरपष्ट भएका मानिसहरू थिए, तर पछि गएर साइप्रस र कुरेनीका मानिसहरूले पनि त्यहाँ गएर प्रचार गरेको कुरा पाउँछौँ एन्टिओकमा। एन्टिओक चाहिँ कस्तो सहर थियो भने एउटा परिष्कृत, एउटा असाध्यै राम्रो सहर। त्यसपछि आएर फेरि पनि के भनेदेखि अनैतिकताको पराकाष्ठमा डुबेको सहर पनि थियो र त्यस्तै व्यापारिक केन्द्र थियो, सबैजना त्यहाँ जान्थे। त्यसपछि आएर त्यहाँ चाहिँ मूर्ति, त्यो अर्तानास र अरू खालका मूर्तिहरूको पूजा गर्थे। त्यहाँ मान्छेको पनि बलि चढाउने गरेको थियो। त्यहाँ चाहिँ अनैतिकता यानि कि व्यभिचारका कुराहरू खुल्लम खुल्ला त्यो मन्दिरको वरपरमा हुने गर्दथ्यो।
थियो। यानि कि व्यभिचार गर्यो भनेदेखि के हुन्छ त भन्दा हाम्रो देउता खुसी हुन्छन् भन्ने किसिमको भावना थियो। त्यस्तै गरिकन मान्छेको बलि दियो भने देउता खुसी हुन्छन् भन्ने भावना थियो। त्यस्तो किसिमको भावना जुन थियो त्यो चाहिँ एन्टिओखामा थियो प्रियजनहरू। र त्यस्तो ठाउँमा परमेश्वरले जसरी पत्रुसलाई चाहिँ के भन्छ भने कैसरियामा, सिजरियामा जसरी परमेश्वरले कर्नेलियसकोमा लगेर चाहिँ के भनेदेखि सुसमाचारको कुराहरू, सेवाको कुराहरू, परमेश्वरको काम त्यहाँ भए, पवित्र आत्माको काम भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी परमेश्वरले अब के गर्नुभयो त भन्दाखेरि अर्को ग्रुपलाई, मिसनरी ग्रुपलाई प्रयोग गरेर एन्टिओकामा लगेर परमेश्वरको काम त्यहाँ हुँदै गइरहेको छ। जुन प्रकारको एन्टिओका छ, एन्टिओकामा चाहिँ त्यहाँ चाहिँ के भनेदेखि धेरै सुसमाचारहरू प्रचार भएको छ। त्यो सुसमाचार प्रचार भएको माथि हामीले के कुरा गरेका थियौँ त भन्दा हामीले तीनवटा कुरा हिजो हामीले गरेका थियौँ। त्यहाँ चाहिँ के भने सुसमाचार प्रचार गर्ने मानिसहरू र उनीहरूले चाहिँ के भने विश्वासद्वारा र परमेश्वरको चाहिँ के भनेदेखि त्यहाँ हात पनि भएको कारणले गर्दाखेरि एन्टिओकामा धेरै विश्वासीहरू भइसकेका थिए। अनि यसरी विश्वासीहरू एन्टिओका भन्ने ठाउँमा धेरै वृद्धि भइरहेका छन् भन्ने सुनेर यरूशलेमका चेलाहरूले सुनेर अनि त्यो यरूशलेमका चेलाहरूले चाहिँ बर्नाबास भन्ने एकदमै असल मान्छेलाई, जसले उत्साहको पुत्र भनिन्छ, बर्नाबास जस्तो मानिसलाई उनले के गरेका छन् त भन्दा मिसनरीको रूपमा एन्टिओकामा पठाएको कुराहरू हामी पाउँदछौँ। जब उनी एन्टिओकामा गए बर्नाबास, त्यहाँ चाहिँ परमेश्वरको धेरै धेरै कामहरू देखे, साह्रै खुसी भए। अनि त्यसपछि उनी चाहिँ त्यहीँ चाहिँ बसे र उनीहरूलाई उत्साह दिँदै बसे, किनभने ऊ चाहिँ उत्साह दिने मानिस नै थिए। मानिसहरूलाई उत्साह दिँदै बसे अनि मानिसहरूको प्रार्थना गर्दै बसे अनि उनीहरूले प्रभुमा बढ्नको लागि एकदम सिकाउँदै बसे। बस्दै जाँदाखेरि उनी सायद थकित भएको हुन सक्छ, एक्लै गरिरहेका छन्, अब अलिकति उनलाई याद भइरहेछ कि यो बेलामा चाहिँ एन्टिओकामा बर्नाबासले मिसन गर्दै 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 जाँदाखेरि सायद उनलाई एउटा कुरा याद भयो। के याद भयो भनेदेखि म एक्लै यहाँ गरिरहेको छु। अनि उनलाई चाहिँ साउलको याद भयो। साउल चाहिँ थाहा छ तपाईँलाई, अब योभन्दा अगाडि हामीले हेरेका थियौँ, साउल चाहिँ यरूशलेममा प्रचार गर्दै गर्दा मानिसले मार्न खोजेपछि उसलाई टार्ससमा उसको घर गाउँमा लगेर छोडिदिएको थियो बर्नाबासले नै, बर्नाबासको कारणले नै त्यहाँ चेलाहरूले। अब अहिले यति बेला एन्टिओकामा जुन यरूशलेमबाट 600 किलोमिटर टाढा छ, त्यहाँ चाहिँ के भनेदेखि सेवाकाई गर्दै गर्दा बर्नाबासले साउललाई याद गरेर साउललाई लिनलाई टार्ससमा गएको कुराहरू हामी पाउँदछौँ। 600 किलोमिटर टाढा गएको कुराहरू फेरि साउललाई लिन गएको कुराहरू पाउँदछौँ। अनि त्यो बेला फोन थिएन, केही थिएन, नत्र फोन गरेर टक्क बोलाउनुहुन्थ्यो। अनि त्यसरी गएको कुराहरू हामी पाउँदछौँ। त्यसरी अब के हुन्छ त त्यसपछिको सिनारियो? त्यसपछि अब यो पदले के हुन्छ त? यहाँ पदले 25 भनेको छ, तब के भयो त भन्दा साउललाई खोज्न बर्नाबास टार्ससमा गए। कसरी गएका छन्? यो 25 पदलाई कसरी अगाडिको पदहरूमा कनेक्सन गरिएको छ। त्यसै कारण तब भनेको, तब भनेपछि उनले त्यसरी सेवाकाई गर्दै गर्दै जाँदा, साउललाई सम्झिँदै सम्झिँदै जाँदा, त्यसरी साथीको खाँचो पर्दै पर्दै जाँदा तब के भयो त साउललाई खोज्न उनी बर्नाबास टार्ससमा गए। 26 भनेको छ, जब तिनले उनलाई भेटाए, गए त गए, अब जब तिनले उनलाई भेटाए तब फेरि के भयो, उनलाई एन्टिओखामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओकामा नै क्रिस्चियन भनिए भनेर अनि त्यसपछिका कुराहरू सुरु हुँदछ प्रियजनहरू। अब हामी आउनुहोस् यस यो पदबाट पदलाई फोकस गरेर हामी भन्नेछौँ के भन्न खोजेको त। तपाईँहरूको बिचमा म त्यस्तै आज तीनवटा पोइन्टहरू लिएर आउँदैछु जस्तो लाग्छ। 1 2 तीनवटा पोइन्टहरू लिएर तपाईँको माझमा आउँदैछु। पहिलो मेरो पोइन्ट रहेको छ के छ त भन्दा हाम्रो शीर्षक तपाईँले बुझिहाल्नुभयो, ख्रिस्टियनलाई ख्रिस्टियन किन भनेको। अब ख्रिस्टियनलाई ख्रिस्टियन किन भनेको भन्ने कुराको फेरि पनि हामी हेरौँ, कुन पृष्ठभूमिमा ख्रिस्टियनलाई ख्रिस्टियन भनियो, योभन्दा अगाडि के भनिन्थ्यो, किन त्यहाँ भनियो, यो चाहिँ पहिलोचोटि भनियो त के हो यसको अर्थ, किन भनियो, कुन चाहिँ पृष्ठभूमिमा त्यो कुरा गरियो भन्ने कुराहरूमा हामी हेर्दै जाँदा पहिलो पोइन्टमा भनिएको छ बर्नाबास साउललाई खोज्न टार्सस गएका। अर्थात् बर्नाबासले बहुमूल्य भाइ साउललाई सम्झे त्यहाँ सेवाकाई गर्दै गर्दा कसरी उसलाई आफ्नै सुरक्षाको लागि टार्ससमा पठाइएको कुराहरू त तपाईँले प्रेरितको 9:28-30 योभन्दा अगाडि नै हेरिसक्नु भएको छ। हामी सबै मिलेर हेरिसकेका छौँ कि उनलाई त्यहाँ सुरक्षाको लागि यरूशलेमबाट टार्ससमा पठाइएको छ। अब बर्नाबास चाहिँ के गरे, फेरि सम्झेर बर्नाबास गएर टार्स के भन्छ साउललाई त्यहाँ भेटाए र चाहिँ लिएर आएको कुराहरू हामी पाउँदछौँ।
एकजना म्याकआर्थरका अनुसार, म्याकआर्थर भनेको एकजना थियोलोजनका अनुसार, थियोलोजन म्याकआर्थर भन्छ उनको नाम का अनुसार चाहिँ के भन्छन् त उनी भनेदेखि एन्टिओकामा सबै काम र अवसरहरूबाट बर्नबास काम गर्दा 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 थकित भएको महसुस भएको, त्यसपछि टार्ससका साउललाई मिसन पार्टनरको रूपमा लिएर सेवा गर्ने बारेमा उसले सोचेका, अनि त्यसपछि बर्नबासले एन्टिओकासम्म चेला निर्माण गर्ने कार्यको लागि उपयुक्त व्यक्ति, सक्रिय व्यक्ति, जुझारु व्यक्तिको रूपमा साउललाई पार्टनरको रूपमा लिनुपर्छ भन्ने आवश्यक ठानेका। यो कारणले अनि बार्नबासले जो स्वभावैले अरूलाई उत्साह दिने व्यक्ति, अनि त्यो साउल चाहिँ स्वभावैले एकदम एग्रेसिभ भएर जुझारु भएर प्रिचिङ गर्ने व्यक्ति, अनि दुईजना व्यक्तिहरू चाहिँ जो मिल्ने उनीहरूले बर्नबासले विचार गरिरहेको छ। अनि यहाँ हामी विचार गर्छौँ कि बर्नबासले नै साउललाई पनि पहिला पनि के गरेको थियो, उत्साह दिएको थियो। कसरी उत्साह दिएको थियो त भन्दाखेरि साउलले यरूशलेममा के भन्छ प्रेरितहरूलाई भेट्न जाँदा प्रेरितहरूले भेट्न दिएनन्, किनभने यो त मान्छे मार्ने मान्छे हो, क्रिस्चियनहरूलाई मार्ने भेट्दैन भन्दा बर्नबासले प्रेरितहरूसँग कुरा गरेर यो पहिला मार्ने मान्छे त हो क्रिस्चियनहरूलाई, तर अहिले चेन्ज भइसकेको छ, यो त्यो मान्छे होइन, यो अर्कै हो भनेर त्यहाँ चाहिँ भेटघाट गराइदिएको कुराहरूले गर्दाखेरि बर्नबासले साउललाई सम्झेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। वास्तवमा बर्नबास चाहिँ साउलको जिन्दगीमा एउटा अहम भूमिका लिएर आएको मानिस थियो प्रियजनहरू। वास्तवमा बर्नबास बिना साउल पावल हुने नै थिएन। अहिले त साउलै छ, पावल भएकै छैन। तर चाहिँ बर्नबासको भूमिकाको कारणले, उत्साहको कारणले अनि त्यसपछि के भयो त साउल चाहिँ पावल भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रियजनहरू हो, जस्तै साउलको लागि एउटा बर्नबास चाहिन्थ्यो नि, उत्साहको पुत्र, उत्साह दिने मान्छे। जसरी साउलको जिन्दगीमा ऊ एकदम उत्साहपूर्वक एकदम जुझारु भएर प्रचार गर्ने मान्छे हो, तापनि उसलाई के चाहिएको रहेछ त भन्दा बर्नबास जस्तो एउटा उत्साह दिने मान्छे चाहिएको रहेछ। त्यस्तै तपाईँ पनि सेवाकाई गर्दै हुनुहुन्छ होइन, आफ्नो ठाउँमा, आफ्नो चर्चमा, आफ्नो ठाउँमा, आफ्नो एरियामा, आफ्नो जिल्लामा, आफ्नो देशमा सेवाकाई गर्दै हुनुहुन्छ भने तपाईँ भलै पास्टर हुनुहोस्, तपाईँ भलै प्रचारक हुनुहोस्, तपाईँलाई पनि एउटा बर्नबास चाहिन्छ, तपाईँलाई पनि एउटा उत्साह दिने व्यक्ति चाहिन्छ, तपाईँलाई पनि एउटा के भनेदेखि नजानेको कुरा बताइदिने मान्छे चाहिन्छ, तपाईँलाई पनि एउटा निस्वार्थ रूपमा सेवाकाईमा चाहिँ लगाउनलाई उत्साह दिने मान्छे चाहिन्छ। के तपाईँको त्यस्तो बर्नबास छ? तपाईँ साउलले त यहाँ बर्नबास पायो, के तपाईँले बर्नबास पाउनु भएको छ? को तपाईँको बर्नबास? तपाईँलाई बर्नबास आवश्यक छ, असल बर्नबास चाहिन्छ, साँच्चैको बर्नबास तपाईँले एकजना तपाईँको कम्तीमा हुनुपर्छ, जसले तपाईँलाई के गर्न सकोस्, खुट्टा तान्ने होइन तर उत्साह दिन सकोस् प्रियजनहरू। त्यसैले यहाँ क्रिस्चियनहरूलाई क्रिस्चियन भनिनुभन्दा अगाडि त्यहाँको सिनेरियो के छ त? पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि त्यस चाहिँ के भनेदेखि एन्टिओखा जहाँ चाहिँ एकदम परिष्कृत सहर हो, व्यापारिकमा धेरै व्यापार गर्ने मान्छे आते जाते भइरहने धनी धनी मानिसहरू पनि त्यहाँ। त्यसपछि आएर एउटा राजाको चाहिँ के भनेदेखि त्यो राजधानी पनि हिजो हामीले भनिसकेका छौँ, एकदम इम्पोर्टेन्ट सहर काठमाडौँ जस्तै। अनि त्यहाँ चाहिँ के भनेदेखि चारैतिरका मानिसहरू आउने जाने ठाउँ, तर चाहिँ व्यभिचारको खाडल पनि त्यहीँ छ। अनि यस्तो किसिमको ठाउँमा चाहिँ के भएको छ त भन्दाखेरि अब नयाँ शिक्षा गएको छ, प्रिय प्रभुको सुसमाचार गएको छ। सुसमाचार बढ्दै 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 त्यहाँ चाहिँ घर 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 सुसमाचार पुगेको छ, मान्छेका कान कानमा सुसमाचार पुगेको छ, मान्छेका कान कानमा नयाँ शिक्षा पुगेको छ। यो येशू सुसमाचार मुक्ति भनेको के हो, अनि बौरी उठ्ने भनेको के हो आदि इत्यादि सबै कुराहरू उनीहरूले सुन्न थालेका छन् प्रियजनहरू। हल्ला भएको छ, त्यहाँ चाहिँ सहरै हल्लिएको अवस्था छ प्रियजनहरू। त्यस्तो अवस्थामा गरिराखेका छन् बर्नबासले र अरू मानिसहरूले, साइरेनीका मानिसहरू अथवा कुरेनीका मानिसहरूले, अनि त्यहाँ अरू मानिसहरूले पनि, साइप्रसका मानिसहरूले, अनि यहुदीहरूले यहुदीलाई, अन्य जातिहरूले अन्य जातिलाई त्यहाँ सुसमाचारका वर्षा भइराखेका छन् प्रियजनहरू हो। अनि सुसमाचारका वर्षा भएको कारण त्यहाँका मानिसहरू छक्कै परिराखेको अवस्था छ प्रियजनहरू। त्यसैले दोस्रो पोइन्टले के भन्छ, बर्नबास र साउलको एक वर्ष सँगै मिसन गरे। बर्नबास र अब लिन गयो, बर्नबास लिन गयो साउललाई टार्ससमा 600 किलोमिटर लगभग टाढा, अनि त्यसरी फर्केर लिएर आयो, एन्टिओकामा लिएर आएको कुराहरू हामी पाउँदछौँ। अनि एन्टिओका पछि हामी हेर्नेछौँ तिमोथीको पुस्तकमा, तपाईँले हेर्नुभयो नि त अस्ति हामी तिमोथीको पुस्तकमा, अनि साउल पावल भइसकेपछि एन्टिओकमा तिमोथीकोसँग कसरी कनेक्सन हुँदैछ यहाँबाट तपाईँ बुझ्दै हुनुहुन्छ अहिले। अनि त्यसरी बर्नबासले साउललाई एक वर्ष के भन्छ एन्टिओकामा लगेर एक वर्षसम्म सँगै एकदम काँधमा काँध मिलाएर मनमा मन मिलाएर अनि के गरे भनेदेखि मिसन गरेको कुराहरू हामी पाउँदछौँ। एक त सावल जानुभन्दा अगाडि नै सुसमाचार प्रशस्त भइसकेको थियो, धेरै मानिसहरू प्रभुमा आइसकेका थिए, किनभने परमेश्वरको हात उनीहरूमा थियो। अनि त्यसपछि आएर के भयो त भन्दाखेरि परमेश्वरले के गर्नुभयो त भन्दा झन वृद्धि गर्यो बरु बर्नाबासलाई के भन्छ यरूशलेमको तर्फबाट मिसनमा पठाइएको छ। बर्नाबासले साथीको रूपमा सावललाई लगेको छ। झन त्यहाँ परमेश्वरको काम एकदम असल प्रकारले अगाडि बढ्यो। कुन प्रकारको कामहरू अगाडि बढ्यो? दुई प्रकारको काम मिसन तिनीहरूले गरेको कुराहरू हामी पाउँदछौँ। के के गरे त म तपाईँलाई अब बताउँछु एकैछिनमा। तिनीहरूले के प्रकार गरे? बर्नाबास र साउलले दुई किसिमको मिसनको लागि अगाडि मुख्य गरेर अगाडि बढाएको कुराहरू हामी पाउँदछौँ। हामी त अब हेर्नेछौँ। अनि उनीहरूले के गरे त भन्दा चर्चमा भेला भएर धेरै मानिसहरूलाई के गरे त भन्दाखेरि सिकाए, चेला बनाए, अर्थात् के गरे टिचिङ मिनिस्ट्री चलाएर एन्टिओकको मण्डलीलाई बलियो बनाए। प्रियजनहरू हेर्नुहोस्, त्यहाँ मण्डलीहरूको उनीहरूको सायद तिनीहरू कुनै एउटा मण्डलीको पास्टर होइन होला, तर उनीहरूको चाहिँ के छ भने सबै मण्डलीका मानिसहरूलाई के गर्ने बलियो बनाउने कामहरू उनीहरूको थियो। उनीहरूले गरे कसरी? मण्डली मण्डलीमा गएर परमेश्वरको वचन सिकाउने, चेला बनाउने, अर्थात् टिचिङ मिनिस्ट्री चलाउने। त्यसपछि एन्टिओकको मण्डलीलाई उनीहरूले के गरे बलियो बनाए। जस्तो उदाहरणको लागि तपाईँहरूकोमा हामी रेगुलर रूपमा पढाउन आइरहेका छौँ, सिकाउन आइरहेका छौँ। यही बर्नाबासले र साउलले सुरु गरेको एन्टिओकमा गरेको टिचिङ मिनिस्ट्री ठ्याक्कै एक्ज्याक्टली हामीले त्यही नै गरिरहेछौँ, ताकि प्रियजनहरू हामीले आफ्नो चर्चलाई भन्दा तपाईँको चर्चलाई धेरै फोकस गरेका छौँ, ताकि तपाईँको चर्च असल होस्। तर कतिजना टिचिङ गर्ने मानिसहरू अहिलेका के गर्छन् भनेदेखि चर्चमा टिचिङ गर्न आउँछन्, त्यहाँ चाहिँ यताउता गएर चर्चै भाँडिदिन्छन्। तर हामीहरूको त्यो सिद्धान्त होइन। तपाईँको चर्च कसरी बलियो बनाउने, तपाईँलाई कसरी प्रभुमा बलियो बनाउने, तपाईँले परमेश्वरमा कसरी असल प्रकारले सेवा गर्न सकोस् भन्ने यही टिचिङ मिनिस्ट्री हो प्रियजनहरू हो। टिचिङ मिनिस्ट्री कुनै पनि स्वार्थले गर्नु हुँदैन, निस्वार्थले गर्ने टिचिङ मिनिस्ट्री। जसरी यो साउल र बर्नाबासले त्यहाँ चलाइराखेका छन्, यो तरिकाले टिचिङ मिनिस्ट्री चलाउनु एकदमै आवश्यक छ। त्यहाँ पनि भएको थियो, आज यहाँ पनि हामी गरिरहेका छौँ, हामी लगायत अरू साथीहरूले पनि गरिरहनु भएको छ, किनभने यो असाध्यै महत्त्वपूर्ण छ प्रियजनहरू हो। र साउललाई हामीले अन्तिम पटक भेटेको कहाँ तपाईँलाई थाहा छ नि? साउललाई अन्तिम पटक हामीले योभन्दा अगाडिको वचनमा कहाँ भेटेका थियौँ त भन्दा टार्ससमा। लगभग उनी चाहिँ के भनेदेखि यरूशलेममा, अघि पनि मैले भने यरूशलेममा प्रचार गर्दै गर्दा धेरै जोसिलो भएर प्रचार गर्दा त्यहाँको मानिसहरूले हेलेनिस्ट अथवा ग्रिक बोल्ने यहुदीहरूले सहन नसकेर मार्न खोज्दाखेरि त्यहाँ चाहिँ चेलाहरूले बर्नाबास समेत मिलेर ल यसलाई त मार्ने रहेछन्, उता के भन्छ भनेदेखि दमस्कसमा पनि मार्नै खोजेका थिए, त्यहाँबाट पनि भगाउनु पर्यो, त्यसपछि आएर यरूशलेम पनि मार्नै खोजेका छन्, यसलाई त यहाँबाट पनि भगाउनु पर्यो भनेर किन भगाउनु पर्यो त भन्दा ऊ एकदम एग्रेसिभ भएर प्रचार गर्ने, के एग्रेसिभ भएर प्रचार गर्ने, कसैलाई कुनै कुनै किसिमको कम्प्रोमाइज नगरी प्रचार गर्ने भएको हुनाले गर्दा मानिसहरूले कतिपय शब्द सुन्न चाहँदैनन्। अनि नम्रता भन्ने छैन, भनेको मतलब नम्रता भनेको मतलब कम्प्रोमाइज छैन र चाहिँ त्यो के भनेदेखि अनि मान्छेले सुन्न नसकेर त्यहाँ पठाएको कुरा हामी पाउँदछौँ। र अहिलेसम्मको कुरा बर्नाबासले र चेलाहरू मिलेर उसलाई त्यहाँबाट टार्ससमा लगेर छोडेर अहिले एन्टिओकाबाट बर्नाबासले त्यहाँ लिन फेरि जाने बेलासम्ममा 12 वर्ष बितिसकेको छ प्रियजनहरू। त साउल त्यस्तो एग्रेसिभ रूपमा प्रचार गर्ने मान्छे 12 वर्ष त ऊ के भएर बसेको छ त भन्दाखेरि उसले उनका यी वर्षहरू के भएका छन्, गए खेर नगइकन हराएनन् भनेर भनिएको छ। यहाँ एकजना थियोलोजन बोइसले भनेको छ कि उसले टार्ससमा बस्दाखेरिका 12 वर्ष ऊ सुतेर बसेन, ऊ सेवा गरिरह्यो। तर कस्तो सेवा गर्यो त भन्दाखेरि उसलाई ओहो यस्तो एग्रेसिभ प्रकारले प्रचार गर्दा त मार्ने रहेछन् मान्छेले, दमस्कसमा मार्नै खोजेका थिए नि, मार्नै खोजेका छन्, अब चाहिँ सेवाकाईको स्टाइल चेन्ज गर्नु पर्यो भनेर उसले शान्त किसिमको सेवाकाईमा चाहिँ उसले सामेल भएको कुराहरू एकजना थियोलोजन बोइसले भनेका छन्। र उनले अरू पनि कुरा गरेका छन् कि उसले के गर्दै थियो त टार्ससमा 12 वर्षसम्म भन्दा शान्तपूर्ण सेवाकाई गर्दै थियो र साथसाथै के गर्दै थियो त भन्दा भविष्यको सेवाकाईको तयारी, अध्ययन, प्रार्थना यो गरेर 12 वर्ष उसले बिताइसकेको थियो प्रियजनहरू। यसबाट हामी भन्न सक्छौँ कि साउल चाहिँ त्यहाँ टार्ससमा बसेर आफ्नो घर एरियामा बसेर उसले परमेश्वरको बारेमा अझ धेरै कुरा सिक्ने, अझ धेरै कुरा तयारी हुने, झन् भनौँ झन् तयारी हुने, झन् भनौँ झन् धेरै प्रार्थना हुने, झन् भनौँ झन् धेरै परिपक्व हुने काममा लागेको थियो भन्ने कुराहरू यहाँ पाइएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी हेर्नेछौँ एन्टिओक वास्तवमा बाइबल शिक्षाबारे के त भन्दाखेरि प्रचारको लागि यो चाहिँ के हो भनेदेखि मुख्य केन्द्रको रूपमा विकसित भयो प्रियजनहरु। जसरी साउल र बर्नबासले त्यहाँ टिचिङ मिनिस्ट्री चलाए, त्यो टिचिङ मिनिस्ट्री यहाँदेखि त्यहाँको स्कुल, बाइबल स्कुल भन्नुहोस्, त्यो बाइबल स्कुल अथवा टिचिङ मिनिस्ट्री विभिन्न ठाउँमा खोलेर त्यो टिचिङ मिनिस्ट्री चाहिँ एकछिन मात्रै होइन तर त्यो लामो समयसम्म चल्यो प्रियजनहरु। कसरी चल्यो? एन्टियोकमा पहिलो शताब्दीको कुरा गर्ने हो भने पहिलो शताब्दीमा कसले सुरु गर्यो त एन्टियोकमा बाइबल स्कुल, यानि कि बाइबल पढाउने तालिम केन्द्र अथवा त्यहाँ चाहिँ चेला बनाउने केन्द्र कसले सुरु गर्यो त भन्दा पहिलो शताब्दीमा बर्नबास र पावलले सुरु गरे। पछि गएर पत्रुस पनि त्यसैमा मिसिएका छन्। अनि पत्रुसले महान प्रचारकको रूपमा सेवा गरे। यतातिर बर्नबासले उत्साह दिने, साउलले प्रचार सिकाउने, पत्रुसले प्रचार गर्ने। अनि यसरी पहिलो शताब्दीमा एन्टियोकामा त्यसरी महान प्रचारक र शिक्षक, टिचर, बाइबल टिचरहरूले के गरे त भन्दाखेरि एन्टियोकमा चेला बनाउने धेरै कामहरू गरे। दोस्रो शताब्दीमा कसले गर्यो त? दोस्रो शताब्दीमा चाहिँ इग्नाटियस र थियोफिलस भन्ने मान्छे थिए। यो थियोफिलस चाहिँ फेरि लुकाले भनेको थियोफिलस होइन, अर्कै हो। अनि इग्नाटियस र थियोफिलस भन्ने थिए जसले चाहिँ के गरे त भन्दाखेरि दोस्रो शताब्दीमा त्यही एन्टियोकामा सिकाउने टिचिङ मिनिस्ट्रीलाई नै कन्टिन्यू गरे प्रियजनहरू। तेस्रो र चौथो शताब्दीमा को थियो त भन्दा लुसियन र थियोडोर, क्रिसोस्टोम र थियोडोरसले भन्ने केही चारजना मानिसले मुख्य, यी मानिसहरूले चाहिँ तेस्रो र चौथो शताब्दीमा उनीहरूले चाहिँ त्यो एन्टियोकामा बाइबलको टिचिङ मिनिस्ट्रीलाई एकदमै अगाडि बढाएर लगे प्रियजनहरू। तिनीहरूलाई त्यो बेला के भन्थ्यो भन्दा ग्रेट बाइबल टिचरको रूपमा उल्लेखनीय भूमिका गरेको हुनाले उनीहरूलाई चाहिँ ग्रेट बाइबल टिचर भनेर भन्दा थिए भनेर थियोलोजन ह्युजेस भन्नेले भन्नुभएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले यो सुरु गरेको जुन टिचिङ मिनिस्ट्री छ त्यो तपाईहरुले सुरु गर्नुपर्नेछ पछि गएर। जसरी कि उदाहरणको लागि यहाँ चाहिँ थियो के भन्छ, पहिला चाहिँ कसले सुरु गर्यो? बार्नाबास र साउलले सुरु गर्यो। पछि पत्रुस पनि जोइन भए। अनि दोस्रो शताब्दीमा एक थरीले गरे, त्यसैलाई तेस्रो शताब्दीमा, त्यसैलाई चौथो शताब्दीसम्म लगे। अब त्यसरी तपाईहरु पनि अब तयारी हुनुपर्दछ कि यही टिचिङ मिनिस्ट्रीलाई अगाडि बढाउँदै बढाउँदै लाने काम एकले अर्कासँग हातेमालो गर्दै जानुपर्छ। यो टिचिङ मिनिस्ट्री जुन अहिले हामीले सुरु गरेका छौँ यो हाम्रो प्राइभेट मिनिस्ट्री होइन, यो परमेश्वरको मिनिस्ट्री हो। त्यस कारणले जसरी साउल र बर्नबासले गरेर अरूहरूले त्यसलाई चाहिँ के भनेदेखि कन्टिन्युएसन गरेर अहिलेसम्म यहाँ आइराखेको छ, यसैलाई परमेश्वरको इच्छा छ। तपाईँहरू सबैजना को को तयारी हुनु, अब को तयारी हुँदै हुनुहुन्छ, तयारी भएर यसलाई अगाडि बढाउनु पर्नेछ। किनभने कोही पनि मान्छे 1000 वर्ष बाँच्दैन, उसले यो संसार छोडेर जाने बेला पछि यसलाई के गर्नुपर्नेछ, लिएर अगाडि बढ्ने मानिसहरू हुनुपर्नेछ प्रियजनहरू। हालेलुया। त्यसै कारण अहिले नै काँधमा काँध मिलाउने, मेहनत गर्ने, टिचिङका कुराहरू गर्ने, यी सबै कामहरू चाहिँ हामीले गर्नु पर्दछ। अब भन्नुको मतलब के हो त? त्यहाँ एन्टियोकामा के भइरहेको छ? टिचिङ मिनिस्ट्रीले गर्दा चाहिँ मानिसहरूमा एकदम प्रचुर मात्रामा मानिसहरूलाई चेला बनाउने कामहरू भइराखेको रहेछ। कतिजना मान्छे अब प्रिचिङै गर्न थालिसकेका छन्, कतिजना मान्छेले अब चर्च प्लान्टिङै गर्न थालिसकेका छन्। मानिसहरू त्यहाँ सक्षम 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 भएर आइरहेछन् परमेश्वरमा। जसरी तपाईँहरू पनि कतिपय सक्षम हुँदै आउनुभएको छ, प्रेज the lord. अनि तर उनीहरूले आफ्नो शिक्षामा प्रचुर मात्रामा यो चाहिँ औपचारिक किसिमको टिचिङ मिनिस्ट्री मात्रै सुरु गरेनन्। अघि मैले भनेको थिएँ दुई किसिमको लागि उनीहरूले लगे भनेर, अर्को चाहिँ के गरे त अनौपचारिक शिक्षा पनि उनीहरूले दिँदै गएको कुराहरू पाउँदछौँ। टिचिङ मिनिस्ट्री चाहिँ एउटा स्कुलको मिनिस्ट्री हो भनेको जस्तै अर्को चाहिँ अनौपचारिक शिक्षा पनि उनीहरूले गरेका छन्। अनौपचारिक शिक्षामा चाहिँ उनीहरूले के गरे त भन्दाखेरि प्रचार प्रसारलाई समावेश गरेका थिए। कस्तो प्रचार प्रसारलाई त भन्दा जसको कारण उनीहरूले घर घरमा गएर प्रचार गर्ने, मानिसहरूलाई टोल टोलमा गएर सुनाउने, उत्साह दिने, प्रभुमा आऊ भन्ने, परमेश्वरको कुरा सुसमाचार, विशेष गरी सुसमाचारलाई फोकस दिने। यानि कि उनीहरूले टिचिङ मिनिस्ट्रीको साथसाथै सुसमाचारीय मिनिस्ट्रीलाई पनि अगाडि बढाए, साथसाथै अगाडि बढाए। प्रेरितको 11:20 हामीलाई के सम्झना गराउँदछ कि तिनीहरूले हेलेनिस्टिकलाई पनि प्रचार गरे, यानि कि ग्रिक बोल्ने यहुदीहरूलाई पनि उनीहरूले प्रचार गरेको कुराहरू हामी पाउँदछौँ। महान औपचारिक र शिक्षा र प्रचार र महान अनौपचारिक शिक्षा प्रचारले गर्दा त्यो दुईटाको संयोजनले गर्दाखेरि एन्टियोकमा चर्चहरूमा के भयो त भन्दा विशेष र विश्वव्यापी रूपमा प्रभावकारी भयो प्रियजनहरू। यानि कि उनीहरूले गरेको जुन दुई प्रकारको मिनिस्ट्री छ नि, विशेष गरेर एउटा चाहिँ टिचिङ, अर्को चाहिँ प्रिचिङ। टिचिङ अथवा सुसमाचार भन्नुहोस्, टिचिङ एन्ड प्रिचिङलाई उनीहरूले बढ्ता चाहिँ उनीहरूले फोकस गरेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा मानिसहरूले परमेश्वरको रहस्यको कुरा धेरै धेरै थाहा पाए, परमेश्वरको महत्त्वको कुरा धेरै थाहा पाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू हो।
अब हामी हेरौँ, हामीले पहिलो पोइन्टमा के भन्यौँ त भन्दाखेरि परमेश्वर के साउल, बर्नबासले साउललाई खोज्न टार्ससमा गएका, किनभने मिनिस्ट्री पार्टनरको लागि। त्यस्तै गरी तपाईहरुको पनि हुनुपर्छ है एकजना मिनिस्ट्री पार्टनर बर्नबास जस्तो। त्यसपछि बर्नबास र साउल कम्तीमा एक वर्षसम्म एकदमै काँधमा काँध मिलाएर मिनिस्ट्री गरे, टिचिङ मिनिस्ट्री र प्रिचिङ मिनिस्ट्री त्यहाँ तिनीहरूले गरेको कुराहरू हामी पाउँदछौँ। त्यसरी गर्दै गर्दा एक त एन्टिओकमा धेरै मण्डलीहरू भइसकेका थिए, विश्वासीहरू वृद्धि भइरहेका थिए, परमेश्वरको हात त्यहाँ छँदै थियो। अनि अहिले अब यसरी साउल र बर्नबास प्रेरित समेतले गरेर यसरी टिचिङ मिनिस्ट्री, प्रिचिङ मिनिस्ट्री, सुसमाचारका कुराहरू अगाडि बढाएको हुनाले त्यहाँ त मानिसहरूलाई के भयो त भन्दाखेरि ओहो, यी चाहिँ के खालका मानिसहरू आयो यहाँ, के खालका मानिसहरूले नयाँ शिक्षा लिएर आए भनेर सारा मानिसहरूको कान कानमा पुग्यो। अनि यिनीहरूलाई अब चाहिँ अनि को मानिसहरू हुन् भन्ने कुरा गर्दाखेरि त्यहाँ चाहिँ अनि एउटा कुरा निस्किएको छ, अब यिनीहरूलाई के भन्ने। त्यसपछि आएर तेस्रो पोइन्टमा भनिएको छ, त्यो पहिलो पटक चेलाहरूलाई एन्टिओकामा क्रिस्चियन भनियो। पहिलो पटक एन्टिओकामा क्रिस्चियनहरूलाई, विश्वासी चेलाहरूलाई, फेरि पनि हेर्नुहोस् है यहाँ कसलाई भनिएको छ, पहिलो पटक क्रिस्चियन भनियो कसलाई त भन्दा विश्वासीलाई भनेन, यहाँ चेलाहरूलाई। चेलाहरू भनेको को? बर्नाबास, साउल, पत्रुस, यस्ता मान्छेहरू जो छन् नि परमेश्वरको चेलाहरू, उनीहरूलाई चाहिँ के भनियो त क्रिस्चियन भनियो। क्रिस्चियन सबै क्रिस्चियनलाई नभएको पनि हुन सक्छ है प्रियजनहरू। यो क्रिस्चियन भनेर चाहिँ उनीहरूले तोकेर भनेको चाहिँ येशूका चेलाहरूलाई हुन्। येशूका चेला यानि कि त्यहाँका लिडरसिपहरूलाई हुन्। अनि यो चाहिँ यो भनेको कुराहरू हामी पाउँदछौँ, किनभने यी वर्षहरूमा सिरियन एन्टिओकको चर्चमा अथवा त्यो एन्टिओकको चर्चमा क्रिस्चियनको नाम येशूका चेलाहरूसँग जोडिएको थिएन। कहिलेसम्म त भन्दाखेरि त्यहाँ एन्टिओकमा सेवाकाई गरुन्जेलसम्म थिएन। यिनीहरूलाई क्रिस्चियन भन्ने चलन थिएन। तर चाहिँ के भन्ने चलन थियो त? क्रिस्चियनहरूलाई के भन्ने चलन थियो त? अथवा प्रभु येशूलाई विश्वास गर्नेहरूलाई के भन्ने चलन थियो त भन्दाखेरि यहाँ तपाईँलाई म बताउँछु, तपाईँहरूलाई यो कुरा थाहा हुन आवश्यक छ। प्रेरितको 1:15 भनिएको अनुसार चेलाहरूलाई चाहिँ के भनिन्थ्यो त भन्दा उनीहरूलाई चेला भनिएको थियो। के भनेको थियो? प्रेरित 1:15 अनुसार एक नम्बरमा चेला, क्रिस्चियनलाई पहिला के भनिन्थ्यो? चेला। त्यसपछि आएर भनिन्छ प्रेरितको 9:13 भन्छ उनीहरूलाई के भनिन्थ्यो? सन्त। त्यसपछि आएर प्रेरितको 5:14 भनिएको छ क्रिस्चियनहरूलाई के भनिन्थ्यो? विश्वासी। त्यसपछि आएर प्रेरितको 6:30 भन्दछ उनीहरूलाई के भनिन्थ्यो? भाइ, भाइ, भाइ भनेर भनिन्थ्यो। ब्रेथ्रेन भन्छ, भाइहरू भनेर भनिन्थ्यो। त्यसपछि प्रेरितको 5:32 क्रिस्चियनहरूलाई के भनिन्थ्यो? साक्षी, यानि कि प्रभु येशूको साक्षी भनेर सम्बोधन गरिन्थ्यो। त्यसपछि आएर हामीले हेऱ्यौँ भने प्रेरितको 9:2 हामीले हेऱ्यौँ भनेदेखि ती क्रिस्चियनहरूलाई के भनिन्थ्यो? मार्गको अनुयायी। मार्गको अनुयायी भनेको के हो त भन्दा प्रभु येशूले म मार्ग हुँ भन्नुभयो, त्यसकारण मार्गको अनुयायी भनेर भनिन्थ्यो। त्यस्तै गरी प्रेरितको 24:5 क्रिस्चियनहरूलाई के भनिन्थ्यो? नाजिरी, नाजिरी भनेर पनि भनिन्थ्यो। अनि त्यस्तै अब तिनीहरूलाई के भनिन्छ त अब भने, अब चाहिँ तिनीहरूलाई के भन्यो भने क्रिस्चियन। अब त्यो एन्टिओकाबाट अर्को नाम सुरु भयो। यी सबै नामहरू त थिए, आउँदै बढ्दै थिए, क्रिस्चियनहरूलाई भन्ने मानिसहरूको सम्बोधन गर्ने यो चाहिँ नाम आउँदै थियो, तर अब एन्टिओकाबाट अर्को नयाँ नाम सुरु भएको छ, क्रिस्चियन। क्रिस्चियन भनिएको कुराहरू त्यहाँबाट सुरु भएको कुराहरू पाउँदछौँ। अब क्रिस्चियनको बारेमा हामी हेरौँ, के हो त क्रिस्चियन भनेको, किन उनीहरूले भने? ल्याटिन भाषामा तपाईले हेर्ने हो भने ल्याटिन भाषाको शब्दको अन्त्यमा IAN भन्ने आउँछ भने त्यसलाई पार्टी भन्ने बुझिन्छ। पार्टी अथवा दल, दल भन्दाखेरि AN IAN आउँदो रहेछ, जसको अर्थ एक क्रिस्चियन भनेको चाहिँ के हुन्छ त भन्दा क्रिस्ट भनेको क्रिस्ट भयो, IN भनेको दल, यसको मतलब के हो? येशूको दल, येशूको दल भन्ने आयो। हेर्नुहोस् है, पार्टीतिर गयो कुरा, त्यसको अर्थ इयान भन्ने बित्तिकै येशूको दल, येशूको दलको रूपमा बुझ्यो। अब उनीहरूले त्यहाँ एन्टिओकाका मानिसहरूले त्यहाँ दल भयो नि त, थुप्रो थुप्रो मानिसहरू क्रिस्चियन भएको हुनाले अब येशूका दल को त? क्रिस्चियन भनेको को? Christ plus IAN, Christ plus EN, येशूका दल। अथवा चाहिँ के भन्छ भनेदेखि क्रिस्चियनहरूले येशू ख्रिस्टसँग सम्बन्धित मानिसहरूलाई वर्णन गर्ने भएको हुनाले के भने त भन्दा कतिजनाले येशू इट्स पनि भने। येशू इट्स, येशू इट्स भनेको के हो त? जस्तो उदाहरणको लागि इङ्ग्लिसमा भन्छ यो चाहिँ येशू इट्स भनेको जस्तो इजरायलीहरूलाई इजरायलिट्स भन्छ, इजरायलका सन्तानहरूलाई। इजरायल भनेको याकुब हो, याकुबका सन्तानलाई इजरायल भने, याकुबलाई इजरायल भनिन्छ। इजरायलका सन्तानलाई एकै शब्दमा भन्नुपर्दा 12 कुललाई इजराइल्स भनिन्छ। जस्तै इजरायलिट्स भनेको जस्तै, क्यानोनिट्स भनेको जस्तै, मोआबिट्स भनेको जस्तै, यहाँ चाहिँ के भन्छ क्रिस्चियनलाई येशुइट्स, हेर्न, क्रिस्चियन भनेको येशू इट्स, येशू इट्सको अर्थ के हो त भन्दा, इट्स भनेको के हो त भन्दा, जस्तो इजराइल्स भनेपछि इजरायलका सन्तानहरू, वंशहरू भनेको जस्तै येशू इट्स भनेको चाहिँ येशूका वंशहरू, अथवा क्रिस्चियन भनेको को त येशूका वंशहरू, येशूका वंशहरू को त येशूका सन्तानहरू अथवा येशूका दलहरू भन्ने अर्थमा चाहिँ क्रिस्चियनको अर्थ छ, अथवा येशूका मानिसहरू, त्यस्तै त्यो किसिमको अर्थमा चाहिँ क्रिस्चियन भनेको कुराहरू हामी पाउँदछौँ। यहाँ थियोलोजन बोइसले के विचार गर्छन् भने उनीहरूलाई ख्रिस्टका जनहरू पनि भन्ने चलन थियो। क्रिस्चियन भनेको ख्रिस्टका जनहरू। अब हेर्नुहोस् प्रियजनहरू, त्यसकारण क्रिस्चियन भनेको के रहेछ, यति धेरै अर्थ रहेछ। आमेन। र साथै अब हामीहरू साथै चाहिँ के भने रोमन सेनामा, जस्तो नै क्रिस्चियनको कुरा गर्दा रोमन त्यो चाहिँ कसरी आयो त भन्दा रोमन सेनामा विशेष जनरल र जनरल अन्तर्गतका सिपाहीहरूले अन्त्यमा IAN थपेर आफ्नो जनरलको नामबाट आफूलाई चिनिन्छ। जस्तो सिजरको अधीनमा रहेको सिपाहीले आफूलाई के भन्छ? सिजरियन भन्छ। सिजरको अधीनमा रहेको सिपाहीले आफूलाई के भन्छ? सिजरियन भन्छ। जस्तै येशू ख्रीष्टको अधीनमा रहेको सिपाहीहरूलाई के भनिन्छ? क्रिस्चियन भनिन्छ। त्यस्तै इन्डियाको अधीनमा रहेको मानिसलाई के भन्छ? इन्डियन भनिन्छ। त्यस्तै अमेरिकाको अधीनमा रहेको मानिसलाई के भनिन्छ? अमेरिकन भनिन्छ। लास्टमा अन आयो नि, हैन? भने जस्तै नेपालीको अधीनमा नेपाल देशको अधीनमा रहेका नेपालका मानिसहरूलाई नेपाली नभनेर नेपालियन भन्न सकिन्छ कि सकिँदैन? त्यो विचार गर्दै गर्नु होला। आमेन। नेपालियन, नेपाली भनेको छ नेपालियन, इन्डियन, अमेरिकन अनि सिजरियन भनेको चाहिँ नेपालियन चाहिँ भनेको छैन भन्न सकिन्छ कि सकिँदैन, त्यो चाहिँ तपाईहरुले मनन गर्दै बस्नुहोस्। भन्नुको मतलब यसरी क्रिस्टियन भन्ने शब्द चाहिँ आयो। कतिपय मानिसहरूले के पनि भन्ने चलन थियो भनेदेखि क्रिस्टियन भनेको चाहिँ क्राइस्ट प्लस इन अथवा येशू भित्र बसेको भन्ने, त्यो चाहिँ होइन रहेछ नि त। यहाँ ल्याटिनको भाषामा जुन प्रकारको आइएन भनेको शब्द चाहिँ यसको सन्तान भनेको रहेछ भन्ने कुरा, यति धेरै दल भनेको रहेछ, उहाँको मानिस भनेको रहेछ। क्रिस्टियनको अर्थ जे जस्तो क्रिस्टियन भनेको चाहिँ जसको भित्र क्राइस्ट छ त्यो ख्रिस्ट प्लस आइएन इन भनेको रहेछ भन्ने कुराहरू छ। तर त्यो होइन रहेछ वास्तवमा। ओरिजिनल्ली हामीले हेर्दा यहाँ हामीले हेर्दैछौँ नि त, यहाँ के हामीले जे बुझेका थियौँ त्यसलाई पनि हामी करेक्सन गर्दै जानुपर्छ। आमेन। त्यसकारण क्रिस्टियन भनेको आइएन थपेको कुरालाई लिएर हामीले यसको अर्थ बतायौँ। त्यसकारण एन्टियोकमा तिनीहरूले सायद पहिलो पटक येशूका चेलाहरूलाई गिल्ला गर्नलाई क्रिस्चियन शब्द प्रयोग गरेका थिए। प्रियजनहरू हेर्नुहोस् है, क्रिस्चियन भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि तिनीहरू चाहिँ एक लख लगाएर भनेको जस्तै हो, गिल्ला गर्नको लागि भनेको शब्दै हो। आएर जसलाई पनि सुसमाचार भनेका छन्, सिकाएका छन्, यता भनेका छन्, उता भनेका छन्, येशूको नाम मात्रै लिएका छन्, येशूका दलहरू, तिनीहरू येशूका दलहरू भनेर त्यो को हुन् त येशूका दलहरू भनेको जस्तै एउटा चाहिँ गिल्ला गर्ने किसिमले क्रिस्चियन भनेको रहेछ। राम्रो भाषाले, राम्रो मनले क्रिस्चियन नाम आएको होइन प्रियजनहरू, नराम्रो प्रकारले आएको रहेछ। अब यहाँनिर हेरौँ भने कसरी त्यसरी आयो त भन्दा एन्टियोक भन्ने ठाउँमा धेरै जसो त्यहाँ मानिसहरू के पनि गर्दा रहेछन् भने ठट्टा गर्ने अर्थात् उखान टुक्कामा अरूहरूलाई गिल्ला गर्ने। हाम्रो देशमा पनि उखान टुक्काहरू धेरै बोल्ने मानिसहरू पनि छन् नि, होइन? हो त्यस्तै त्यहाँ पनि उखान टुक्काहरू धेरै प्रयोग गर्ने, अनि त्यसपछि अर्कालाई गिल्ला गर्नको लागि उखान टुक्काले नामले बोलाउने, एक लख नामले बोलाउने, अनि त्यस्तो किसिमको पुकार गरेर प्रसिद्ध बनाइदिने, नराम्रो किसिमको प्रसिद्धि बनाइदिने, कुनाम चलाइदिने, नराम्रो नाम चलाइदिने, अनि यो किसिमको चाहिँ के भनेदेखि त्यहाँनिर के भनेदेखि क्रिस्चियनका अथवा येशूका दलका विरोधी मानिसहरूले त्यो गरेछन् भनेर एकजना विद्वानको नाम गेबेलियन भन्नेले भनेका छन् प्रियजनहरू। तर एन्टियोकका मानिसहरूले येशूका चेलाहरूलाई चाहिँ के त भन्दाखेरि येशूका मानिसहरू भनेर गिल्ला गर्ने उद्देश्यले बोलाएपछि पनि क्रिस्चियन विश्वासीहरूले चाहिँ के गरे, यिनीहरूले हामीलाई गिल्ला गरेर बोलाइरहेछन् भन्ने कुरा त थाहा भए तापनि यस सम्बोधनलाई उनीहरूले उपाधिको रूपमा, किन प्रभु येशूले मेरो नाममा गाली गर्छ भने उपाधि त्यो चाहिँ तिमीहरूलाई इनाम पाउँछ भनेको छ नि। हेर्नुहोस् है, अरूले नेगेटिभ भन्दै थिए, क्रिस्चियनले त्यसैलाई पोजिटिभ लिइदिए। हेर्नुहोस्, त्यसलाई के भने त भन्दा हामीलाई त गाली गर्दैछ, गिल्ला गरेर क्रिस्चियन भन्दैछ, तर यो त हामीलाई येशूको नाममा गाली गर्दैछ भने यो त उपाधि हो, यो त इनाम हो प्रियजनहरू, यो त इनाम हो भनेर उनीहरूले त त्यसैलाई लिइदिए क्रिस्चियनहरूले। हो हो हामी क्रिस्चियनै हो भनिदिए उनीहरूले। अब हेर्नुहोस् है, स्वीकार गरिदिए। यसरी उपाधिको रूपमा प्रशंसा गरे, स्वीकार गरे हामीलाई क्रिस्चियन भनेकोमा। हिजो मैले कुरा बेलुका भन्दै थिएँ नि, एकजना एकजना सिस्टरले चाहिँ काठमाडौँबाट आउँदाखेरि चाहिँ तपाईँ अन्धो भक्त रहेछ तिमी भनेर भन्दै म खुसी भएको थिएँ। जब सबैले मलाई अन्धो भक्त, येशूको अन्धो भक्त भनिदियो भने मलाई आनन्द आउँछ प्रियजनहरू। तर अन्धो भक्त भन्नुको मतलब के हो त भन्दा नेगेटिभ कुराले भनेको हो। त्यही कुरालाई मैले पोजिटिभ सुने, किनभने त्यो चाहिँ के भनेदेखि असल कुरा हो मेरो लागि, उसको लागि नराम्रो कुरा हो। अब कसैले गाली गर्दा यो अन्धभक्तहरू भन्छन् नि, त्यो गाली गरेको हिसाब। त्यस्तै यहाँ पनि एन्टियोकका मानिसहरूले गिल्ला गरेर त्यो येशूलाई प्रचार गर्ने मानिस, येशूको बारेमा सिकाउने मानिस, येशूको नाममा हिँड्ने मानिसलाई उनीहरूले गिल्ला गरेर क्रिस्चियन भनेको। अनि उनीहरूले क्रिस्चियन भनेपछि ल ल ठिक छ ठिक छ, तिमीहरूले गिल्ला गरेर भनेको हो, तर त्यो कुरालाई हामी स्वीकार गर्छौँ भनेर स्वीकार गरे। अहिलेसम्म स्वागत गरिराखेका छन्, अहिलेसम्म स्वागत गरिराखेका छौँ प्रियजनहरू। त्यसैले यसरी क्रिस्चियन उनीहरूले गिल्ला गरेको कुराले लाई चाहिँ क्रिस्चियनहरूले स्वीकार गरेर क्रिस्चियन भएका हुन्। त्यस्तै प्रियजन, अर्को क्रिस्चियन सँगसँगै भन्दाखेरि प्रोटेस्टेन्ट भन्ने कुरा पनि आउँछ। र प्रोटेस्टेन्ट पनि कसरी आएको त भन्दा धर्मशास्त्रीय असहमतिको जन्म। जस्तो अक्टोबर 31 1517मा मार्टिन लुथरले 95 बुँदाको थेसिसको पोस्टिङका साथ गरेको थियो। त्यो चाहिँ क्याथोलिकसँगको एउटा चाहिँ के भनेदेखि असहमति थियो। त्यहाँ चाहिँ उनले चाहिँ 95वटा चाहिँ पोइन्टहरू क्याथोलिकहरूले यो यो कुराहरूमा राम्रो गरेको छैन भनेर, बाइबलीय अनुसार गरेको छैन भनेर मार्टिन लुथरले चाहिँ त्यहाँ चाहिँ के भनेदेखि पोस्टिङ गरेर विरोध गरेर अनि मानिसहरूलाई जानकारी दिएर अनि उनले चाहिँ त्यो मानिसहरूलाई सजग गराएका थिए। र त्यही कुरालाई चाहिँ क्याथोलिकहरूले के भनेका छन् त भन्दा त्यो मार्टिन लुथरले भनेको कुरा सही होइन भन्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ के भने विरोधाभास भयो। अनि त्यहाँ चाहिँ के मार्टिन लुथरले भनेको कुरालाई पत्याउने मानिसहरू अनि क्याथोलिकबाट छुटे। अनि तिनीहरूलाई चाहिँ तिनीहरूले के भने त भन्दाखेरि क्याथोलिकहरूले रिसाएर के भने त भन्दा यी विरोधीहरू भने, यी विरोधीहरू हामीसँग विरोधीहरू भनेको राम्रो शब्द हो होइन। अनि त्यसलाई अङ्ग्रेजी यहाँ के भन्छ, प्रोटेस्टेन्ट भन्छ। अनि क्याथोलिकहरूले त्यसरी मार्टिन लुथरले निकालेको 95वटा पोइन्टलाई स्वीकार गर्दै क्याथोलिकै छोडेर, क्याथोलिक चर्च नै छोडेर हिँडे, अर्कै चर्च गए। क्याथोलिक चर्चै छोडेर हिँडिसकेपछि अनि क्याथोलिक चर्चका पादरीहरूले अरू मान्छे नजाउन् भनेर ती जाने मान्छेलाई गाली गरे। के भनेर, विरोधीहरू, विरोधीहरू भनेर भन्दाखेरि प्रोटेस्टेन्टहरू भन्दाखेरि चाहिँ अनि उनीहरूले के भने, छुटेर गएका मान्छेहरूले के भने, हामीलाई प्रोटेस्टेन्ट भन्ने, हामीलाई प्रोटेस्टेन्ट भन्ने, त्यसलाई पख भनेनन्। ओके, तिमीहरूले हामीलाई प्रोटेस्टेन्ट भन्यौ, गाली गरेर भनेको होइन त, गिल्ला गरेर, ठिक छ, येशूको नाममा हामी प्रोटेस्टेन्टै भयो सही भने। अहिलेसम्म प्रियजनहरू मानिसहरूले सोध्छन् तपाईँ चाहिँ कुन क्रिस्चियन हो भन्दा मानिसहरूले चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन भन्छ। हामी विरोध गर्ने क्रिस्चियन हो त होइन नि, हामी त नम्र क्रिस्चियन हो नि, प्रभु येशूको चेला। तर हाम्रो नाममा चाहिँ के ट्याग आएको छ, प्रोटेस्टेन्ट। किन त गाली गरेर मानिस क्रिस्चियनले के गरे, प्रभु येशूका मानिसहरूले के गरे, हामीलाई गाली गरेको छ, ठिकै छ, गाली नै सही, त्यो हाम्रो उपहारको रूपमा लिइदिउँला भनेर लिइदिएपछि अहिलेसम्म क्रिस्चियन प्रोटेस्टेन्ट, गालीमाथि गाली। हेर्नुहोस् है, यसैलाई उनीहरूले उपहार लिएका छन्। त्यस्तो किसिमले चाहिँ यी शब्दहरू आएका छन् प्रियजनहरू। त्यस्तै गरी आइरन साइड भन्ने एकजना मान्छेले के भन्छन् भनेदेखि कि वर्षौँ पहिले येशू चीनमा यात्रा गर्दा, हेर्नुहोस् है, अब अलिकति तपाईँलाई नसुनेको कुराहरू म सुनाउन खोजिरहेको छु। मैले पनि यो अनुसन्धान गरेको छु गुगलहरूबाट, वेबसाइटहरूबाट। आइरन साइड भन्ने एकजना मान्छेले के भनेका छन् भने पहिले पहिले येशू चीन पनि जानुभएको रहेछ, चीन पनि जानुभएको थियो। अब जानुभयो जानु भएन थाहा छैन, बाइबलले भनेको छैन, त्यसकारण यो मान्छेले भनेको भन्नु है त। अनि त्यहाँ चाहिँ के भने चीनमा येशू यात्रा गर्दा उहाँलाई त्यहाँ प्राय मानिसहरूले के भन्दा रहेछन् भने यासु यान भनेर बोलाउँदा रहेछन्, यासु यान। अनि यासु यान भनेर बोलाउँदा रहेछन्। यहाँ यासुले के भन्दा कान्टो के भन्छ क्यान्टोनिज भन्ने शब्दमा, त्यो भाषामा, चाइनिज भाषामा यासुको अर्थ येशू हो र यानको अर्थ मानिस हो। यसको अर्थ यासु यान भनेको येशू मानिस हो। यसैले त्यहाँ चाहिँ के भन्छ, येशू चाहिँ मानिस हो भनेर भनियो। येशू चाहिँ के हो त भन्दाखेरि त्यो यासु यानको अर्थ येशू चाहिँ 100% मानिस हो, 100% परमेश्वर हो। र चाहिँ त्यसले गर्दाखेरि जसको अर्थ यसरी पनि लाग्दो रहेछ, यासु यान भनेको येशूका चेलाहरू पनि हुँदो रहेछ, अथवा 100% मान्छे 100% येशू जस्तै भनेको येशू चाहिँ 100% मान्छे 100% परमेश्वर जस्तो, अनि येशूका चेला चाहिँ 100% मान्छे 100% येशूका येशू जस्तो भनेर यसरी चाहिँ यासु यान भनेर चाहिँ चाइनामा यसरी भन्दो रहेछ प्रियजनहरू। अब अन्तमा हामीले हेरौँ फेरि पनि कि आज पनि यो नामलाई राखिरहने हो भने क्रिस्चियनहरूले कम्तीमा येशूको जनको रूपमा जिउन इच्छुक हुनुपर्छ है पर्दैन। येशू यान भनेको के रहेछ? येशूको मान्छे होइन त। त्यसकारण उक्त नामको योग्यको हामी पर्दछ। आमेन। अनि अरू कुनै उपाधि दाबी गर्नुको सट्टा रोमन क्याथोलिक, प्रोटेस्टेन्ट, क्यारिस्मेटिक हामी जे भए तापनि हामी पहिला के हुनुपर्दो रहेछ? क्रिस्टियन हुनुपर्छ, क्रिस्टको वंश हामी हुनुपर्ने रहेछ प्रियजनहरू। यहाँ एउटा लास्टमा तपाईँलाई एउटा म हिजो भन्न थोरै भनेको थिएँ, आज भनेर म सिद्ध्याउँछु। प्रसिद्ध प्रारम्भिक चर्च इतिहासकार, चर्च सम्बन्धी लेख्ने इतिहासकार, उनको नाम हो युसेबियस भन्ने मान्छेले फ्रान्समा एकजना मान्छेको बारेमा लेखेका छन्। फ्रान्समा एकजना मान्छे थियो, फ्रान्सको लियोन्समा एकजना मान्छे थियो जसको नाम चाहिँ सान्टक्स भन्ने मान्छे थियो। अनि त्यो सान्टक्स भन्ने मान्छेलाई चाहिँ त्यहाँका मानिसहरूले के गरे त भन्दाखेरि क्रिस्चियन भएको के भएको यो नयाँ शिक्षाको कारणले मन पराएनन्। अनि त्यो विश्वासीलाई के गरे चाहिँ त भन्दाखेरि मानिसहरूले त्यहाँको चाहिँ प्रशासनले यातना दियो। यातना दिँदाखेरि उसलाई यातना दियो। यातना दिने क्रममा उसलाई सोधियो, सोद्धा तिनीहरूले उनलाई क्रूर यातना दिए, नराम्रो यातना दिएर नाम सोधे। नाम सोद्धा उनले जवाब दिए, तेरो नाम के हो भन्दा उसले भन्यो म क्रिस्चियन हुँ। अनि त्यसपछि उनीहरूले फेरि सोधे, अनि त कुन राष्ट्रको होस् भन्दाखेरि उसले भन्यो म क्रिस्चियन हुँ। अनि उसले जवाब दिए त्यसरी। त्यसपछि आएर उसले जवाब दिए म क्रिस्चियन हुँ। त कुन सहरमा बस्छस् भन्दा त्यसपछि उसले जवाब दियो म क्रिस्चियन हुँ। अनि त्यसपछि त्यो सुनेर उसका प्रश्नहरू सोध्ने त्यहाँ चाहिँ रिसाए, धेरै रिसाए त्यो यातना दिने मानिसहरू झन् धेरै कुट्न थाले। अनि त दास होस् कि स्वतन्त्र मानिस होस् भन्दाखेरि उसले भन्छ म क्रिस्चियन हुँ। अनि उसको एउटै जवाब थियो क्रिस्चियन हो। जे सोधे पनि म क्रिस्चियन हो, नाम सोध, गाउँ सोध, सहर सोध, जे सोध क्रिस्चियन हो भनेर भन्ने गर्दथ्यो। तिनीहरूले यसको बारेमा जे सोधे पनि उसलाई जवाब म क्रिस्चियन हुँ, म क्रिस्चियन हुँ, म क्रिस्चियन हुँ भन्ने मात्र उसले दिएको थियो प्रियजनहरू। यसले गर्दा उसलाई जो यातना दिने मानिसहरू छन् उनीहरूको रिस चाहिँ एकदम चाहिँ चरम सीमामा पुगेको थियो। अनि उसलाई त को होस्, त को होस् भन्दै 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 कुट्दै कुट्दै गर्दाखेरि म क्रिस्चियन हुँ, क्रिस्चियन हुँ, उसको जवाफमा अरू केही छैन, म क्रिस्चियन हुँ भन्दै भन्दै कुटाइ खाँदै अनि लास्टको शब्दमा उसले प्राण त्याग्नुभन्दा अगाडि एउटा शब्द बोल्यो। त्यो शब्द पनि थियो म क्रिस्चियन हुँ भनेर उसले के गरेको थियो त भन्दाखेरि प्राण त्यागेको थियो। यो चाहिँ चर्च इतिहासमा युसेबियस भन्ने चर्च इतिहासकारले लेखेको कुरामा तपाईँ पाउनुहुन्छ। त्यसकारण प्रियजनहरू, आज हामीहरूलाई के त भन्दाखेरि मानिसहरूले चाहे गिल्ला गरेर होस् चाहे राम्रो गरेर होस्, हामीहरू चाहिँ के भनेदेखि क्रिस्चियन भनेर एन्टियोकमा यसरी भनेको छ भनेपछि हामीहरूलाई चाहिँ के भनेदेखि क्रिस्चियन भनेको नराम्रो किसिमले भने तापनि यसलाई हामीले राम्रो अर्थमा हामीले बुझेका छौँ। किनभने क्रिस्चियन भन्ने चाहिँ येशूका वंश, येशूका सन्तान, येशूका मान्छे, येशूका चेला रहेछन्। त्यसका हामी प्रियजनहरू येशूका मान्छे जस्तै भएर जिउनुपर्छ, येशूका सन्त जस्तै भएर जिउनुपर्छ, येशूका चेला जस्तै भएर जिउनुपर्छ, नत्र क्रिस्चियन हुँदैन प्रियजनहरू। नत्र त्यो धर्म परिवर्तनको क्रिस्चियनको यहाँ कुरा गरिएको छैन प्रियजनहरू। यहाँ चाहिँ त को होस् भन्दा म क्रिस्चियन, त को होस् म क्रिस्चियन, म त को होस् म क्रिस्चियन, त के खान्छस् क्रिस्चियन, के पिउँछस् क्रिस्चियन, के गर्छस् क्रिस्चियन, के बोल्छस् क्रिस्चियन, सबै म त क्रिस्चियन मात्रै भनिरहेछ उसले। मेरो आइडेन्टिटी अरू केही होइन, मेरो नाम पनि क्रिस्चियन, मेरो काम पनि क्रिस्चियन, मेरो बोली पनि क्रिस्चियन, मेरो थर पनि क्रिस्चियन, मेरो ठेगाना पनि क्रिस्चियन, सबै मेरो क्रिस्चियन भनेर आज हामी यसको मतलब के हो त भन्दा हामीहरूको जीवनमा क्रिस्चियन यानि कि प्रभु येशूमा हामी पूर्ण रूपमा समर्पित भएर हामी जीवन जिउनुपर्छ। जसरी पत्रुस के जसरी बर्नबास र साउलले मिलेर त्योभन्दा अगाडि पनि एन्टियोकामा सुसमाचार र प्रिचिङ मिनिस्ट्रीहरू थुप्रै गर्दाखेरि मानिसहरू थुप्रै प्रभुमा आएका थिए, त्यहाँ सहरै हल्लिएको थियो। त्यस्तै गरिकन आज हामी पनि सँगसँगै मिलेर परमेश्वरको सेवा सँगसँगै मिलेर सबै स्वार्थहरू त्याग दिनुहोस्, सबै कुराहरू त्याग दिनुहोस्, क्रिस्चियन हुनुहोस्। पहिला क्रिस्चियन भएर हामी सबै एक भएर हामी अगाडि बढ्नु पर्दछ र चाहिँ हामी साँच्चै नै परमेश्वरका दास यानि कि वंशज क्रिस्चियन हुनको लागि हामी तयारी हुनु पर्दछ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईहरु सबैजनालाई। कतिजनाले नसुनेको कुराहरू पनि आएको छ, यानि कि नसुनेका शब्दहरू अथवा आइडियाहरू आएको छ, जस्तो चाइनाको कुराहरू के के कुराहरू आएको छ। तपाईहरु पनि फर्दर अध्ययन गर्नुहोस्, गुगलतिरबाट वेबसाइटबाट मैले लिएको छु। अनि तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि यो भिडियोलाई फेरि फेरि पनि सुन्नुहोस्, किनभने अलिक रहस्यका कुराहरू पनि हामीले ल्याइराखेका छौँ। तपाईहरुलाई सुन्न सजिलो राम्रो, अनि तपाईहरुलाई परिपक्व हुन सजिलो, गाउन पनि सजिलो। त्यस कारणले गर्दा यो भिडियोहरू सेयर गरेर आशिषित बन्नु, आशिषित बनाउनु हुन हामी अनुरोध गर्दछौँ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ। आजको वचन जति पनि प्रचार गरिएको छ, यो वचनले जति पनि सुन्नेहरू, फेसबुकमा सुन्नेहरू, युट्युबमा सुन्नेहरू, जुममा सुन्नेहरू, परमेश्वर पिता ओ प्रभु सबैको हृदयको ढोका तपाईँ परमेश्वरले खोल्नुहोस्। सबैले कम्तीमा एउटा एउटा बर्नबास पाएको होस्, सबैले मिसन पार्टनर पाएको होस्। अनि क्रिस्चियन भन्ने जुन शब्द गिल्ला गरेर भनेको भए तापनि परमेश्वर पिता यसले येशूको वंशको रूपमा, येशूको दलको रूपमा, येशूका मानिसको रूपमा भनेको हुनाले गर्दाखेरि प्रभु हामी साँच्चै नै येशूका दल, येशू जस्तै हुनलाई परमेश्वर पिता सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ, सबैजना हात उठाउनेछौँ र प्रण गर्नेछौँ। आज म साँच्चै नै क्रिस्चियन बन्नेछु, म साँच्चै नै येशूको सन्त, यानि कि येशूको मान्छे, यानि कि येशूको वंशज बन्नेछु, येशू जस्तै बन्नेछु भएर हामी आज प्रण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईको मण्डली परिवारसँग, तपाईको आफ्नो परिवारसँग, तपाईको छिमेकी परिवारसँग र बाढी पीडित जति पनि पीडित भएकाहरू हुनुहुन्छ उहाँहरूसँग र अन्तमा हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.